जुनै पार्टी आए पनि तपाईँको त्यही हो। अब यो खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि अब देश अगाडि बढ्न सकेको छैन। हेर्नुहोस्, मिलेर सरकार चलाउन सकियो भने त अब ठिकै, अब राम्रै भइरहेको थियो अरे। अब बालेन जस्तै सर आउनु पऱ्यो कि यो देश चलाउनलाई। तपाईँको अब सत्ताले गर्दाखेरि, तपाईँको अब यस्तो यस्तो प्रवृत्तिले गर्दाखेरि तपाईँको यो देश अगाडि नबढ्नु कारण यो खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि नै हाम्रो यो देश पछाडि परिरहेको छौँ अहिले। हेर्नुहोस्।
यो सत्ता उलट पुलट होइन, जुन अहिलेको सरकारले भ्रष्टाचार विरोधी जुन अभियान चलाएको छ त्यो भ्रष्टाचार विरोधी अभियानलाई निस्तेज पार्नको लागि अब प्रतिपक्षी दलले खेलेको रोल भन्ने म बुझ्छु है। अहिलेको हाम्रो सरकारहरू कुनै पनि अब स्थायी रूपमा चल्न सकेका छैन। अब त्यसको लागि चाहिँ सबै राजनीतिक दलहरू जिम्मेवार छन्, तैपनि अहिलेको प्रतिपक्षी दल पनि एकदम भूमिका जति हुनुपर्ने त राम्रो भएको छैन। त्यसको लागि चाहिँ म अब सबै दलहरूलाई राम्रो गर्नको लागि आह्वान गर्छु।
प्रतिपक्षको भूमिका के हो, सत्तापक्षको भूमिका के हो, यसलाई चाहिँ कसरी चाहिँ एउटा जनतालाई डेलिभरी कस्तो खालको दिने भन्ने कुराहरू जो छ नि, त्यो कुरा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि संयमित नभएको जस्तो देखियो। प्रतिपक्षले के हुनुपर्छ भने रचनात्मक भूमिकामा जानुपर्छ प्रतिपक्ष। त्यस कारणले गर्दाखेरि किन भन्दाखेरि जनतालाई अहिले जसरी दिनुपर्ने डेलिभरी नदिने गरिकन उहाँहरूले अवरोध गरेर त्यो समस्याको समाधान होइन। देशको विकासका लागि एउटा समग्र खाका कोरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो।
यो गलत प्रवृत्ति हो, यो चल्न दिनुपर्ने हो। संसद चलेर तब त्यसमा टुङ्गो लगाउनु पर्ने हो। जहाँ नै जे छ त्यो छलफलको विषय बनाएर त्यो टुङ्गो लगाउनु पर्ने।
सत्ताबाट बाहिर जाने साथ काङ्ग्रेस चाहिँ छटपटाइहाल्छ क्या, उसको चरित्रै त्यस्तै हो। सत्ता नै चाहिन्छ उसलाई जहिले पनि, त्यो सत्ताभन्दा बाहिर बस्नै सक्दैन, पानी बिनाको माछा जस्तै हो, त्यही भएर छटपटाइरहेको हो। काङ्ग्रेस भनौँ, एमाले भनौँ, यो अहिले ठुल्ठुला पार्टीहरू सत्ताको भागभन्डाभित्रै जहिले पनि घुम्ने, जहिले पनि त्यही सत्तामा रमाउने, सत्ताको दुरुपयोग गर्ने, राज्यलाई चाहिँ आफ्नो भ्रष्टाचारको चाहिँ आफ्नो पोल्टोमा हाल्ने, त्यति हो, अरू केही पनि होइन, सबै त्यसैको लागि हो।